त्यो दुई तिहाईको सरकारलाई अहिलेसम्म गभर्नर नियुक्ति किन गर्न सकेन?
आर्थिक लेनदेनको कारणले हो, ठ्याक्कै हो।
हो हो, अब लेनदेन त मलाई जानेर राखेको छैन।
कति करोडको लेनदेन ठ्याक्कै करोड कति?
सरकारले भनेको नमान्दा देशको प्रधान सेनापति हटाइन्छ, प्रहरी प्रमुख हटाइन्छ, मुख्य सचिव हटाइन्छ, सचिवहरू हटाइन्छ। तपाईँहरूले देख्नु भएको छैन? बिर्सिनुभयो? एउटा कुनै संस्थानको प्रमुख हटाउँदा यत्रो एजेन्डा बन्नुपर्छ र?
केपी ओली र शेरबहादुर देउवाको ब्रेकअप कहिले हुन्छ?
अब लभ परेको मान्छेको सम्बन्ध विच्छेद कहिले हुन्छ तिनीहरूको कुरा हो, ब्रेकअप कहिले हुन्छ उहाँहरूको कुरा होइन।
यो सम्बन्ध विच्छेद हुन्छ भने तपाईँहरूलाई विश्वास छ
अब देख्दैखेरि खटपट भइरहेछ, सुन्नुभयो, खटपट भइरहेछ, सबै साथीहरू चाहिँ देखिरहेको छ गभर्नर नियुक्ति गर्न सक्दैनन्।
साथीहरू?
गरौँ के भन्नु नि त, के गरौँ के गरौँ त?
योभन्दा अगाडि सुरक्षित रहेनन् क्या नेपाली।
काश्मीरमा घुम्न जानुभएको थियो, आतङ्ककारीहरूले हमला गरे, हामीले त्यो थाहा पायौँ। थाहा पाउने बित्तिकै भारत सरकारसँग समन्वय गऱ्यौँ, सब ल्यायौँ, परिवारलाई बुझायौँ। अब के गरौँ?
नेपाल राष्ट्र ब्याङ्कको गभर्नर देशले अहिलेसम्म पाएन। एक महिना भइसक्यो। काङ्ग्रेस एमाले शक्तिशाली गठबन्धन, दुईटै मतको सरकार, राष्ट्र ब्याङ्कको एउटा गभर्नर नियुक्ति गर्न सक्दैन। अनि यो सरकारलाई मैले के भनौँ?
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
अङ्ग्रेजले छोडेर गएपछि लगातार रूपमा जुन तनावपूर्ण अवस्था रहँदै आएको छ, कहिले उतार कहिले चढाव रहँदै आएको छ र यो क्षेत्र भारत र पाकिस्तानको यो द्वन्द्वको कारणले जहिले पनि एक खालको त्रासमै रहेको पाइन्छ। अझ यो दक्षिण एसियाको कुरा गर्नुहुन्छ भने दुईवटा आणविक शक्ति सम्पन्न राष्ट्रहरूको बिचमा हुने प्रतिस्पर्धाले स्वयं यो क्षेत्र नै एउटा डाइनामाइट माथि उभिएको, माथि बसेको जस्तो अनुभूति भइरहेको छ। दुईटा आणविक शक्ति सम्पन्न राष्ट्रहरू हुन्। भारतसँग 172वटा र पाकिस्तानसँग 170वटा आणविक हतियारहरू छन्। त्यो बाहेकका मिसाइल, ड्रोन, अरू अरू चिजहरूको त कुनै गणना नै छैन, लगातार जस्तो भइरहेकै पनि देखिन्छ त्यहाँ। नेपालको यसमा स्पष्ट धारणा रहेको छ। भारतको पहलगाममा जुन आक्रमण भयो त्यो अत्यन्त आतताई, अमानवीय र आतङ्कवादी क्रियाकलाप हो। दुर्भाग्यवश एकजना नेपाली सहित 26 जना निहत्था पर्यटकले त्यहाँ ज्यान गुमाएका छन्। नेपाल सरकार यस घटनालाई आतङ्कवादी घटनाको रूपमा लिन्छ र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतीय महामहिम प्रधानमन्त्रीलाई फोन गरेर पनि यसमा आफ्नो ऐक्यबद्धता र समर्थन जनाउनु भएको छ। त्यसै गरी नेपालले वक्तव्य निकालेर नै यो घटनाको भत्सर्ना गरेको छ। पहिलो कुरा। दोस्रो कुरा, आतङ्कवाद कुनै राष्ट्र विशेषको मात्र एजेन्डा हुन हुँदैन। आतङ्कवादका विरुद्धमा हुने जुनसुकै प्रकारको लडाइँमा पनि नेपाल सरकारको साथ रहन्छ भनेर हाम्रो सरकारले अगाडि स्पष्ट पारेको छ। र यो आतङ्कवादको विरोधीको लडाइँ कुनै भारत वा एउटा देशको विषय नभएर यो सबै देशको साझा विषय हुनुपर्छ। तेस्रो कुरा, आतङ्कवाद विरोधी लडाइँ राष्ट्र राष्ट्रबीचको लडाइँमा परिणत हुन हुन्न। भारत र पाकिस्तान जेसुकै भए पनि, जस्तोसुकै तिक्ततापूर्ण सम्बन्ध भए पनि छिमेकी राष्ट्र हुन्। उनीहरूको बीचमा असमझदारीहरू छन्, सीमामा असमझदारीहरू छ, कैयौँ विषयहरूमा असमझदारी छ। ती असमझदारीहरूलाई पनि कसरी समाधान गर्ने भन्ने बारेमा कैयौँ चरण उनीहरूको बीचमा वार्ता पनि भएको छ। फेरि पनि स्पष्ट कुरा के छ भने लडाइँबाट, हतियारबाट, युद्धबाट यो समस्या समाधान हुँदैन र उनीहरू दुवैले शान्तिका माध्यमबाट, संवादका माध्यमबाट यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो मत रहँदै आएको छ। नेपालले आतङ्कवाद विरुद्धको अभियानमा आफ्नो ऐक्यबद्धता जनाउनुको साथसाथै शान्तिपूर्ण ढङ्गले आपसी समस्याहरू समाधान गर्नुपर्छ भन्ने मान्यता अगाडि सारेको छ र मलाई विश्वास छ नेपाल जस्तो देशले योभन्दा बढी भन्नुपर्ने, भन्न सक्ने केही ठाउँ छैन। अहिले कैयौँ विश्वका शक्ति राष्ट्रहरूले पनि सतर्कतापूर्वक यस घटनालाई हेरिरहेका छन्। घटनालाई उत्तेजनात्मक बनाउने, कसैको पक्ष लिएर त्यसमा अझ बढी आगोमा घिउ थप्ने र स्थितिलाई भयावह बनाउने काममा अहिले कुनै पनि राष्ट्रहरू लागेको मैले देखेको छैन। कतिपय मुलुकहरूले मध्यस्थताका लागि हामी कोसिस गर्छौँ भन्ने मनसाय पनि व्यक्त गरेका छन् भने धेरैजसो मुलुकहरूले यसमा सावधानीका साथ अगाडि बढ्नुहोस् भनेर चाहिँ भारत र पाकिस्तानलाई सुझाव दिइरहेका छन्। हाम्रो पनि सुझाव त्यही नै रहन्छ, सावधानीका साथ अगाडि बढ्नुपर्छ।
जस्तो कुलमानको विषयमा पनि अलिकति भनिदिनुहोस् न। कुलमान घिसिङ भन्नुहुन्छ घाटामा छैन विद्युत प्राधिकरण भनेर भनिरहनु भएको छ विभिन्न सामाजिक सञ्जालहरूमा। तपाईँहरूले नियुक्ति गरेको हितेन्द्रदेव साक्य भन्नुहुन्छ घाटामा गइसक्यो विद्युत प्राधिकरण भन्नुहुन्छ। यसको विषयमा चाहिँ तपाईँहरूको दोहोरीको यो कहिलेसम्म?
अरू केही छ साथीहरू?
बत्ती पनि गइरहेछ अहिले बेला बेलामा,
बत्ती पनि गइरहेको छ।
अरू केही छ?
के हो यो खास कारण चाहिँ?
अरू केही छ?
यसलाई
अरू छ। अनि अब दोषी तपाईँहरूको हितेन्द्र शाक्य अथवा माओवादीले हाम्रो कुलमान भनिराख्नु भएको छ, उहाँ हो, दुईटामा एउटा त दोषी होला नि।
होइन,
को दोषी, कारवाही कसलाई गर्ने
माओवादीले पनि हाम्रो कुलमान भनेको छैन। सरकारले नियुक्त गरेको एकजना कर्मचारी हो, एकजना कर्मचारी हो।
भनिरहेछ?
त्यो एउटा नियमित सामान्य प्रक्रिया हो। देशमा प्रधान सेनापति त हटाइएको छ, तपाईँले देख्नु भएको छैन?
दोषी चाहिँ को हो त?
नेताहरूले भन्ने
होइन, तपाईँहरूको आफ्नै
तपाईँहरूको सामान्य प्रक्रियाले गर्दा
तपाईँले
प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू सरकारमा हुनुहुन्छ
जनताले दुःख चाहिँ किन पाउनु पर्ने?
देशको प्रधान सेनापति हटाइएको छ सरकारले भनेको नमान्दा।
एकैछिन मेरो प्रश्न, तपाईँहरूको सामान्य त्रुटिले गर्दा जनताले किन दुःख पाउनु पर्ने?
एकैछिन यसको जवाब दिन्छु। सरकारले भनेको नमान्दा देशको प्रधान सेनापति हटाइन्छ, प्रहरी प्रमुख हटाइन्छ, मुख्य सचिव हटाइन्छ, सचिवहरू हटाइन्छ। तपाईँहरूले देख्नु भएको छैन? बिर्सिनुभयो? एउटा कुनै संस्थानको प्रमुख हटाउँदा यत्रो एजेन्डा बन्नुपर्छ र?
होइन, प्रधानमन्त्री त एउटा
जनताले रुचाएका हुन् नि त।
जनताले
मेयरसँग लडिरहनु भएको छ, एउटा मेयरसँग एउटा प्राधिकरणको
अनि यत्रो एजेन्डा बन्नुपर्छ? यत्रो भन्छ?
रुचाएपछि
कार्यकारीसँग लडिरहनु भएको छ प्रधानमन्त्री त, त्यो ठुलो कुरा
यो बेकारको कुरा हो,
बत्ती किन लाग्ने
हो।
यो बेकारको कुरा हो।
रहेछ र?
यो कुरामा कुनै तुक छैन, यो सामान्य कुरा हो, यो यसमा समय खर्च गर्न आवश्यक छैन।
यो तपाईँहरूलाई सामान्य लाग्ला, तर जनतालाई त यो ठुलो कुरा हो नि।
त्यसो भए एउटा प्रश्न, त्यसो भए कुलमान हटाउन बित्तिकै आम नागरिकले दुःख किन पाए?
के छ?
ज्यापमा ज्यापमा बत्ती किन गयो? र तपाईँका निर्देशक जो नयाँ आउनु भएको छ, आएको एक महिना बित्न नबित्दै 5 अर्ब घाटामा कसरी गयो भनिदिनुहोस् त।
अहिले घाटामा गएको होइन, समग्र कुरा गर्नुभएको उहाँले, बाँकी कुरा त उहाँहरूले डिडिए गर्नुहुन्छ होला। म प्राविधिक पक्षमा अहिले जान चाहन्न।
तपाईँहरू सत्तामा हुनुहुन्छ नि त, सत्तामा भएपछि त त्यसको जवाफदेही तपाईँहरू पनि त हुनुपर्ने हो नि, होइन र?
मैले फेरि तपाईँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, प्राविधिक विषयहरूको प्राविधिक ढङ्गले नै समाधान गर्नुपर्छ। घाटामा छ कि नाफामा छ कि त्यसको डिडिए होला, त्यसको सबै विषय होला, त्यो मैले भनेर नाफामा जाने पनि होइन, मैले ढाकछोप गरेर घाटामा जाने पनि होइन।
पोखरा विमानस्थलको विषयमा पनि भनिदिनु न अलिकति।
त्यसले गर्दाखेरि चाहिँ होइन यो हरेक सबै विषय जाने जति यहीँ हुन्छ र भने।
होइन, तपाईँ त प्रश्नको उत्तर दिनै आउनुभएको होइन र आज यो पत्रकार सम्मेलनमा?
अनि तपाईँ मलाई यो जति तपाईँले सम्झिनु भएको छ अनि मिल्छ यो अहिले उहाँले भनेको विषय दुईवटा विषयभित्र पऱ्यो यो।
होइन, तपाईँहरू सरकारमा हुनुहुन्छ,
उहाँले के भन्नुभएको थियो अघि?
त्यो दुईटा सुन्नुहोस् न, त्यो दुईटा विषय मात्र नभएर आम नागरिकको विषय कुलमानको विषय हो नि,
होइन, तपाईँहरूले त यसमा आधारित रहेर सोध्नु न, केही सोध्नु छ
तपाईँहरू
आम नागरिकको विषय
भने।
सरकारमा भएको भएर सोधेको, तपाईँहरू विपक्षमा भएको
कुलमानको हो नि नेताज्यू।
अब कसैले तपाईँ
भए
तपाईँ नेपाली जनताको हो कि होइन?
आम नागरिकको विषय कुलमान, जस्तै बत्ती गयो भने सरकारमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई नसम्झेर कसलाई सम्झिने त? अब तपाईँहरूलाई प्रश्न नगरेर कसलाई गर्ने भन्नुहोस् त?
तपाईँ जनताको नेता पनि त हो।
यो बत्ती बारम्बार बत्ती जान्छ भने, बत्ती गयो भने सरकारमा तपाईँहरू हुनुहुन्छ, अभिभावक तपाईँहरू भने तपाईँलाई नसम्झेर हामीले कसलाई सम्झिने?
प्रश्न कसलाई सोध्ने? जनताको नेता
प्रश्न कसलाई सोध्ने?
यो त
उत्तर छैन भने उत्तर छैन जवाफ छैन भने छैन भन्नु, छैन भने उहाँको जवाफ राम्रोसँग दिनु।
तर उहाँ मन्त्री होइन, फेरि समस्या
एकैछिन
अनि मन्त्री नभए
छ।
मलाई उहाँ सुन्नु न, उहाँहरूको कुरा सुनौ न।
पनि उहाँहरूले आफ्नो नेतालाई घचघच्याउन सक्नुहुन्छ नि त।
यसले हाम्रो साथीहरूको मनोविज्ञान पनि बुझिन्छ, मनस्थिति पनि बुझिन्छ तपाईँहरूको यसबाट।
तपाईँहरू अभिभावक हो, हाम्रो
सत्ता पक्षको
एउटा कुरा के बुझ्नुहोस् भने मित्रहरू ल सुन्नुहोस्, यहाँ अब
मनस्थिति कस्तो मनोविज्ञान छ।
ल सुन्छु
धेरै विषय भयो, नगिजुन्नुहोस्, किनभने हामी राजनीतिकर्मी हौँ, हामी राजनीति विषयमा बोल्छौँ। प्राविधिक आएका विषयहरूमा यस्ता कुराहरूमा तपाईँहरूले प्राविधिक ढङ्ग तहको मान्छेहरूसँगै कुराकानी गर्नुपर्छ, किनभने त्यहाँभित्रको चाहिँ अवस्था के छ, त्यहाँको माग आपूर्तिको व्यवस्था के छ। मसँग त प्राविधिक ढङ्गको डाटाहरू त छैन। म अहिले चाहिँ यति विद्युत आपूर्ति छ, यति विद्युत माग छ त म भन्न सक्दिनँ नि अहिले। त्यसले गर्दा यी विषयहरू जति छन्, मैले एउटा कुरा एक लाइन भने, तपाईँहरूलाई कुनै विषयमा यस विषयमा जानकारी चाहिन्छ भने सम्बन्धित तहको मान्छेलाई कुरा गर्नुपर्छ। हरेक कुरा राजनीतिकर्मीलाई सबै कुरा तपाईँले सोध्दैमा थाहा हुन्छ र जवाब दिनुपर्छ। त्यसले गर्दा राजनीतिक विषयमा केही सोध्नुभयो भने म राजनीतिक विषयमा तपाईँलाई जवाब दिन चाहन्छु।
एउटा प्रश्न,
पार्टीको कार्यक्रममा जानका लागि मान्छेहरूले चाहिँ सरसहयोग माग्ने कुरा त अस्वाभाविक होइन नि।
अनि राज्यको लगानी
चोर्न भएन, लुट्न भएन, चोर्न भएन, लुट्न भएन। ल उहाँहरूले माग्दाखेरि चन्दा माग्दा कसैले दिन पनि सक्छ, नदिन पनि सक्छ, के ठुलो कुरा पऱ्यो?
चन्दामा राज्यको लगानी
सरकारले चन्दा दिँदै हिँड्यो भने कतिवटा पार्टीलाई चन्दा दिएर साध्य हुन्छ त?
नदिने, सरकारसँग छैन होला नदिने, त्यसो भए भइगयो नि।
त्यसो भए
कि हामी भारतमा जाउँ अब लडाइँ लड्न लाउँ, के गर्ने, के गर्ने भन्नु नि त, के गर्नु म भन्छु त सरकारलाई।
युद्ध नै गर्नुहोस् भन्न खोजेको होइन क्या मैले। केही कूटनीतिक पहल होला, छानबिन होला, भारतको पनि केही एन्सर पर्खिनुपर्छ होला।
अनि केही कम्युनिकेसन त भयो होला होइन, त्यहाँको दूतावासले समन्वय गर्यो होला, त्यो सब त्यहाँबाट ल्यायो होला, परिवारलाई बुझायो होला।
सब ल्याएर परिवारलाई बुझाइदिएपछि सकियो।
के गरौँ भन्नु नि त, गरौँ के
अगाडि के गर्नुपर्ने नेपाल सरकारलाई थाहा हुन्न?
भन्नु न, के गरौँ भन्नु नि त, थाहा भएन, म भन्छु त सरकारलाई के गरौँ भाइ,
पूर्व तयारी के के छ त?
मरिसकेपछि सब बुझाइदिने मात्र दायित्व हो क्या तपाईँहरूको?
साथीहरू,
गरौँ के भन्नु नि त, के गरौँ, के गरौँ त।
त्योभन्दा अगाडि सुरक्षित रहेनन् क्या नेपाली?
काश्मीरमा घुम्न जानुभएको थियो, आतङ्ककारीहरूले हमला गरे, हामीले त्यो थाहा पायौँ, थाहा पाउने बित्तिकै भारत सरकारसँग समन्वय गऱ्यौँ, सब ल्यायौँ, परिवारलाई बुझायौँ। अब के गरौँ, के गरौँ भन्नु न तपाईँको विचार।
सकियो, अब सकियो। अब भारतमा भविष्यमा नेपाली सुरक्षित छन् कि?
त्यसले गर्दा एउटा के छ भने साथीहरू, प्रश्न सोद्धा पनि तपाईँहरूले प्रश्न सोद्धा पनि अलिकति मिलाएर सोध्नुहोस् न, के विषयमा सोध्न खोज्नु भएको हो, के यसको एक्सपेक्टेड उत्तर हुन्छ नि हुँदैन र, के विषयमा भन्ने त हुनु पऱ्यो नि।
सर सुन्नु न, भारतमा भविष्यमा नेपाली सुरक्षित कसरी गर्ने भन्ने दायित्व त तपाईँको हुन्छ होला नि भने।
अनि तपाईँले विज्ञप्तिहरू पढ्नुहुन्न, दूतावासको हिजोको पढ्नु भएन? हाम्रो नेपाली दूतावासले सबैलाई आग्रह गरेको छ सचेत हुनुहोस्, त्यो ठाउँतिर चाहिँ त्यहाँ समस्या हुनसक्छ भनेर आग्रह गरेको छ।
त्यो युद्ध सुरु भइसकेपछि भयो।
पहिला त कसरी थाहा हुन्छ भाइ? पहिले कसरी आतङ्ककारीले आक्रमण गर्छ भन्ने, आक्रमण गर्छ आतङ्ककारीले भन्ने कसरी थाहा हुन्छ?
त्यो सुरु नहुँदै यो नेपाली मरेको सर।
भारतीय त्यत्रो खुफिया एजेन्सीलाई थाहा भएन, हामीलाई चाहिँ कसरी थाहा हुन्छ? भारत र पाकिस्तानको बिचमा अहिले असहज अवस्था देखा परेको छ। 1947मा अङ्ग्रेजले छोडेर गएपछि लगातार रूपमा जुन तनावपूर्ण अवस्था रहँदै आएको छ, कहिले उतार कहिले चढाव रहँदै आएको छ र यो क्षेत्र भारत र पाकिस्तानको यो द्वन्द्वको कारणले जहिले पनि एक खालको त्रासमै रहेको पाइन्छ। अझ यो दक्षिण एसियाको कुरा गर्नुहुन्छ भने दुईवटा आणविक शक्ति सम्पन्न राष्ट्रहरूको बिचमा हुने प्रतिस्पर्धाले स्वयं यो क्षेत्र नै एउटा डाइनामाइट माथि उभिएको, माथि बसेको जस्तो अनुभूति भइरहेको छ। दुईटा आणविक शक्ति सम्पन्न राष्ट्रहरू हुन्। भारतसँग 172वटा र पाकिस्तानसँग 170वटा आणविक हतियारहरू छन्। त्यो बाहेकका मिसाइल, ड्रोन, अरू अरू चिजहरूको त कुनै गणना नै छैन, लगातार जस्तो भइरहेकै पनि देखिन्छ त्यहाँ। नेपालको यसमा स्पष्ट धारणा रहेको छ। भारतको पहलगाममा जुन आक्रमण भयो त्यो अत्यन्त आतताई, अमानवीय र आतङ्कवादी क्रियाकलाप हो। दुर्भाग्यवश एकजना नेपालीसहित 26 जना निहत्था पर्यटकले त्यहाँ ज्यान गुमाएका छन्। नेपाल सरकार यस घटनालाई आतङ्कवादी घटनाको रूपमा लिन्छ र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतीय महामहिम प्रधानमन्त्रीलाई फोन गरेर पनि यसमा आफ्नो ऐक्यबद्धता र समर्थन जनाउनु भएको छ। त्यसै गरी नेपालले वक्तव्य निकालेर नै यो घटनाको भत्सर्ना गरेको छ। पहिलो कुरा। दोस्रो कुरा, आतङ्कवाद कुनै राष्ट्र विशेषको मात्र एजेन्डा हुन हुँदैन। आतङ्कवादका विरुद्धमा हुने जुनसुकै प्रकारको लडाइँमा पनि नेपाल सरकारको साथ रहन्छ भनेर हाम्रो सरकारले अगाडि स्पष्ट पारेको छ। र यो आतङ्कवादको विरोधीको लडाइँ कुनै भारत वा एउटा देशको विषय नभएर यो सबै देशको साझा विषय हुनुपर्छ।
झन्झनै कति महिना भयो गभर्नर नियुक्त या अवकाशको एउटा चाहिँ कानुन छ, अवकाश हुनुभन्दा एक महिना अगाडि नै सिफारिस गर्नुपर्छ भन्दा त्यो परिस्थिति निर्माण भयो, त्यो त भएन, आजसम्म भएको छैन। भन्दा कुरा के हो भने कुराले चिउरा बित्दैन, तपाईँहरू आम मान्छेलाई थाहा छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता महामन्त्री जस्तो चाहिँ आज यो देशको बिचौलिया बेडरुमसम्म छ, बेडसम्म छ भन्ने भन्नुभएको छ। भन्दा उहाँहरूको प्रष्ट कुरा, उहाँहरूले आफै व्यक्त गरेको कुरा मैले भन्नु पर्दैन, हामी त आरोप लाउनको निम्ति आरोप लाउँला भन्ने लाग्ला, तर कुरा के हो भने कि त्यो बेडरुमसम्म या बेडसम्म पुग्ने बिचौलियाहरूको एउटा चाहिँ प्रभाव अहिलेको गभर्नरसँग जोडिएको छ। हामी सुन्दैछौँ बाहिरदेखि ठुलो मोटो रकममा बिचौलियाहरू, दलालहरू कसरी आफूलाई चाहिँ केन्द्रमा राखेर कसरी नियुक्ति गर्नुपर्ने त्यसको प्रभाव कारण आजसम्म नियुक्ति हुन सकेका छैन। त्यही भएर त मेट्रोक्रेसीको कुरा मैले गरेँ, कहाँ तपाईँलाई चाहिँ क्षमता, दक्षता यी सबै कुराको चाहिँ धज्जी उडाइराखेका छन्। उदाहरणको निम्ति मैले चाहिँ विश्वविद्यालयदेखिको चाहिँ तपाईँलाई चाहिँ विद्युत प्राधिकरणसम्मको कुराहरू गरेँ। भन्दा गभर्नरमा म सुनिराखेको छु, म कुनै महिलाको पक्ष या पुरुषको पक्ष भन्ने कुरा होइन। मेट्रोक्रेसीको सिद्धान्तमा तपाईँलाई त्यहाँका साथीहरूलाई चाहिँ तपाईँलाई व्यक्त हुनुपर्ने या रिजर्भ या रिजाइन दिनुपर्ने या नियुक्ति गर्नुपर्ने यति न भागबन्डा भए, यति न चाहिँ तपाईँलाई चलखेल भए, आर्थिकदेखि लिएर कैयौँ कुराहरूको चाहिँ बाहिर सार्वजनिक रूपमा तपाईँलाई चाहिँ मिडियाका साथीहरू या मिडियाबाट सार्वजनिक भइराखेको र संसदमा पनि हामी उठाइरहेको छौँ। ऋषिजीले बडो मजाले म त संसदमा पनि यो विषयमा उठाइसकेको कारणले हामी संसददेखि समितिसम्म उठाइरहेका छौँ कि यो देशमा चाहिँ बिचौलियाहरू, यो सरकार नै बिचौलियाहरू मार्फत चलेको सरकार हो भनिराखेका छौँ।
तपाईँका पार्टी अध्यक्षले सरकार ढाल्छु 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 भन्नुभएको थियो, तर तपाईँकै पार्टी अध्यक्षजी ढल्नु भएछ। त्यो कुन ठाउँमा ढल्नुभयो? घरकै शौचालयमा ढल्नु भएको हो कि रिसोर्टको शौचालयमा ढल्नु भएको हो? त्यो पनि प्रश्न पारिदिनु पर्यो तपाईँ नजिकको नेता भएको नाताले। फेरि अर्को कुरा, उहाँले चुस्की लाएर भन्नुभएको थियो, के हो यो कुरा बताइदिनुहोस् त।
मान्छेको जीवन आफ्नो नितान्त व्यक्तिगत हुन्छ। व्यक्तिगत जीवनमा तपाईँ कोसँग लभ गर्नुभयो हामी खोज्दैनौँ। तपाईँले पनि त लभ गरिराख्नु भएको होला, तपाईँसँग पनि कुनै गर्लफ्रेन्ड पनि घुमिराख्नु भएको होला।
होइन, जनवादी बिहे भनेर रिसोर्टले जनतालाई एउटा कुरा देखाउने,
तसर्थ मेरो कुरा के हो भने नितान्त व्यक्तिगत कुरामा हाम्रो अध्यक्ष कहाँ जानुभयो के गर्नु, नितान्त खान लाउनु मान्छे स्वतन्त्र हुन्छ त्यस कुरामा।
तर उहाँ सार्वजनिक
र जहाँसम्म चाहिँ सार्वजनिक रूपमा मैले भनिरहेको
उहाँ व्यक्ति सुन्नुहोस् न, उहाँले जे गर्नुहुन्छ हामीले त्यही कुरा सिक्छौँ, तपाईँले जे गर्नुहुन्छ हामीले त्यही कुरा सिक्छौँ।
छु, त्यही त भनिरहेको छु। तसर्थ मेरो भनाइ के भने सार्वजनिक रूपमा चाहिँ अध्यक्षज्यू चाहिँ कुनै कार्यक्रममा जानुभयो होला, सार्वजनिक रूपमा काहीँ मान्छे लड्ने ऊ गर्ने राष्ट्रिय इस्यु बनाउनु हुँदैन थियो।
तपाईँहरू सार्वजनिक व्यक्ति हो।
मान्छे म कतिपल्ट लड्छु त्यो इस्यु बन्दैन। हाम्रो त अब यो देशको चाहिँ प्रधानमन्त्री भइसकेको पार्टीको अध्यक्ष, मलाई चाहिँ थाहा छैन कहाँ लड्नु, मलाई थाहा छैन।
तर ठ्याक्कै कहाँ लड्नुभयो भन्ने कुरा हो क्या, चुरोटको
तपाईँहरू भन्नुहुन्छ कि जनवादी बिहे भनेर देखाउनुहुन्छ, पार्टी कार्यालय पेरिस डाँडामा गएर बिहे गर्नुहुन्छ, अनि पार्टी चाहिँ धनवादी गर्नुहुन्छ क्या त्यो माथि रिसोर्टमा गएर।
त्यो त होइन, त्यो चाहिँ होइन। पारिवारिक भेट मलाई यो कुरा त होइन होइन।
एउटा देखाउने कुरा एउटा, तपाईँको कति समय चाहिँ जनताको आँखामा छारो हाल्ने क्या, कति समय?
एउटा कुरा सुन्नु, पत्रकार साथीहरूलाई भन्न चाहन्छु फेरि पनि कुरा किन, संसार हामी जनवादी बिहेको निम्ति जस्तो गऱ्यौँ रे, हामी खर्च एकदम मितव्ययिताको सिद्धान्त कम भयो हो। सामान्य रूपमा मान्छे त्यो बेलामा पनि हामी भूमिगत जीवनमा पनि बिहे गर्दा पार्टी दिने चलन थियो। फेरि यसको अर्थ होइन ती चाहिँ कहिले कुखुरा काट्ने भएन भने चाहिँ ती चाहिँ तपाईँलाई चाहिँ दाल भात खुवाउने, कहिले चाहिँ भएन भने चियाद्वारा पनि बिहे गरेका छन्। त्यसैले यो कुरामा चाहिँ पार्टी दिने या के दिने यसको कुरामा ठुलो इस्यु बनाउनु हुँदैन।
अहिले चाहिँ लेभल बढेर महँगो रक्सीमा पुगेको हो।
हजुर,
अहिले चाहिँ लेभल बढेर पहिला दाल भात खुवाउँथ्यो, अहिले चाहिँ महँगो रक्सीमा पुगेको हो।
लेभल होइन, त्यो बेलामा पनि हाम्रो गाउँमा जनवादी बिहे गर्दा खसी काटेका थिए। त्यो कुरामा चाहिँ सबै जनयुद्धमा लडेका योद्धाहरू त्यो बेलामा पनि खसी कुखुरा काटेर चाहिँ इतिहासमा चाहिँ त्यस्तो थियो। तर मेरो भनाइ के हो भने जनवादी बिहेको कुरामा चाहिँ उहाँको नितान्त चाहिँ आफ्नो कुरा हो। जो पात्रको बिहे भयो त्यो उहाँको कुरा हो, उहाँले इच्छाको कुरा हो।
होइन, तपाईँहरूले घरमै लडेको भनेर देखाउनु भयो क्या, रिसोर्टमै लडेको भने भए पनि।
मलाई एउटा कुरा चाहिँ अब कहाँ लड्नुभयो लड्नु भएन यो सार्वजनिक विषयको भएको कारण तपाईँहरूले पनि, म पनि यो अनभिज्ञ छु, यो कुरा सोध्न पनि पाएको छुइनँ। पत्रकार साथीहरूले खोजिराख्नु भयो, त्यसको निम्ति धन्यवाद। साथीहरूलाई एकदम चिन्ता छ माओवादी पार्टीको नेताको बारेमा, हाम्रो पार्टीको अध्यक्षको बारेमा यति चिन्ता, म एकदम खुसी व्यक्त गरेँ। कमसेकम यो देशमा कोही पार्टीको नेता राम्रो यो देशमा राम्रो गर्न चाहन्छ, अरू पार्टी त त्यस्तै भए, सबैलाई चाहिँ एउटै डालोमा हाल्नु हुँदैन। हामी त अभियान चलाइराखेका छौँ। अहिले मेचीदेखि महाकाली, तराई, मधेस तपाईँलाई चाहिँ एउटै डालोमा, सुन्नु एकै सेकेन्ड, एउटै डालोमा उही उस्तै उस्तै नानु भन्ने जस्तो तपाईँहरू गरिरहेको छ। प्रचण्ड र केपी या केपी र चाहिँ शेरबहादुर या शेरबहादुर र प्रचण्ड त्यस्तै होइन। प्रचण्ड एउटा क्रान्तिबाट आएको पात्र हो। आज तपाईँहरू गणतन्त्रको कुरा गर्नुहुन्छ, यदि यो देशमा यदि हामी जस्तो युद्ध हामी म पनि हो, त्यसमा चाहिँ अहिले भन्दै गर्दा मेरो पनि चाहिँ यसो आयो माइक धल्ला जस्तो भइसक्यो। त्यो दुई तिहाईको सरकारलाई अहिलेसम्म गभर्नर नियुक्ति किन गर्न सकेन?
आर्थिक लेनदेनको कारणले हो, ठ्याक्कै हो।
हो हो, अब लेनदेन त मलाई जानेर राखेको छैन, मलाई सँगै राखेको, तपाईँलाई राखेको छ भने थाहा छैन, तर मलाई तर सार्वजनिक रूपमा त्यो त गगन थापा जस्तो मान्यज्यूले जो राष्ट्र सरकारको संयन्त्र चलाएको बेडसम्म बिचौलियाएर पुग्छ भनेर मैले भनेको हो।
कति करोडको लेनदेन, ठ्याक्कै करोड कति? ल, आर्थिक लेनदेनकै कारणले नियुक्ति भएन
नेपाली काङ्ग्रेसका नेता होनार मान्छे कुनै दिन यो देशको चाहिँ कुनै गर्छु भनेर हिँडेका मान्छेले स्वयं भनेपछि अब मलाई किन भनिराख्नु भएको छ? नभए दुई तिहाईको सरकार नियुक्ति गर्नु पर्दैन। कसले छेक्यो? हामीले छेक्यौँ, हामीले छेक्यौँ।
त्यसो भए अन्तिममा अघि तपाईँले शुभकामना दिनुभयो काङ्ग्रेसको र एमालेको खुब लभ परेको छ भनेर, अब भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् कि केपी ओली र शेरबहादुर देउवाको ब्रेकअप कहिले हुन्छ?
अब लभ परेको मान्छेको सम्बन्ध विच्छेद कहिले हुन्छ उनीहरूको कुरा हो, ब्रेकअप कहिले हुन्छ उहाँहरूको कुरा हो।
र सम्बन्ध विच्छेद हुन्छ भने तपाईँहरूलाई विश्वास छ।
होइन, अब देख्दैखेरि खटपट भइरहेछ, सुन्नुभयो, खटपट भइरहेछ, सबै साथीहरू चाहिँ देखिरहेको छ गभर्नर नियुक्ति गर्न सक्दैनन्। गभर्नर नियुक्ति गरेर अब नियुक्तिहरू धेरै छन्, त्यति मात्र होइन, अब निर्वाचन आयोगको गर्नु पर्ला।
होइन, ठ्याक्कै आयो भनिदिनुहोस् न कहिले हुन्छ, त्यो नघुमाई भनिदिनुहोस् क्या,
तपाईँलाई चाहिँ धेरै कुरामा भागबन्डा नमिलेपछि त गभर्नर मात्रै कुरा धेरै कुराको चाहिँ ब्रेकअप त पक्कै पनि होला जस्तो कुरा नमिलेपछि यो डेट त उहाँहरूलाई नै सोध्नुपर्छ।
कहिले हुन्छ? प्रतिपक्षले चलखेल खेलिरहेछन् भनेका छन्।
अदालत कुन दिन जान्छन्, उहाँहरूको सिडिओ कार्यालयमा निवेदन कुन दिन हाल्छ, त्यो सिडिओ कार्यालय भनेको संसद हो, उहाँहरू पक्कै पनि त्यो संसदमा त्यो दिन चाहिँ हुन्छ। धन्यवाद। ल,
अब एउटा प्रश्न है, अन्तिम प्रश्न। जस्तो तपाईँले माओवादीका अध्यक्ष प्रचण्ड परिवर्तन भइसक्नु भयो भन्नुभयो,
परिवर्तन रूपान्तरण।
परिवर्तन रूपान्तरण भयो भन्नुभयो, अथवा जनताको लागि काम गर्न योग्य हुनुभयो भने जस्तो कुरा गर्नुभयो तपाईँले, होइन? जस्तो तपाईँको भनाइको अर्थ चाहिँ हामीले त्यो हिजो अस्ति 120 सिटभन्दा माथि भएको माओवादी आज 32 सिटमा आएर खुम्च्यो भनेर बुझिदिने हुने हो?
Thank you so much.
अब एउटा कुरा मैले भनिहालेँ ऋषिजी,
परिवर्तन त्यही हो।
ठ्याक्कै,
परिवर्तनको कुरामा के हो भने तपाईँ रिसर्च गर्नुहोला। नेपाली काङ्ग्रेस 2048 सालमा ठुलो पार्टी भयो, एकदम सरल तरिकाले बुझ्नुहोस्। 48 सालमा ठुलो पार्टी भएपछि 2051 सालमा नेकपा एमाले भयो। फेरि नेपाली काङ्ग्रेसले ठुलो पार्टी बन्नको निम्ति 14 वर्ष लाग्यो। नेकपा एमाले 51 सालमा ठुलो पार्टी हुँदा 23 वर्ष लागेको छ ठुलो पार्टी बन्नको निम्ति, 23 वर्ष, त्यो पनि माओवादीले समर्थन गरेपछि ठुलो पार्टी भयो। भन्दा माओवादी त 18 वर्ष अब रिभाइभ, जनताले माओवादी पार्टी नै ठिक छ, यही पार्टीले चाहिँ रूपान्तरण सहित चाहिँ जनताको पक्षमा काम गर्छ भनेर हामीतिर चाहिँ जनताहरू अहिले आकर्षणतिर छ। धन्यवाद। ल ल।
thank you, thank you.